आमामामा, पानी पर्यो, पानी पर्यो साथीभाइ हो। आज चाहिँ त्यो झोला। हेलो अङ्कल, झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धुइछौ आन्टी? चाउमिन आइसकेको अवस्था। हेलो everybody. हामीहरू चाहिँ सारङकोटको राक्षसहरूले क्या त्यस्तो शुद्ध हुन धमिलो भन्छ वेदर चाहिँ। जाउँ जाउँ। ओहो, ल। आमामामा, पानी पर्यो, पानी पर्यो साथीभाइ हो। हेलो, हाई, हेलो, नमस्ते सबैजनालाई। म तपाईँको होस्ट अहिले रकिङ the handsome दोस्त अजित गुरुङ। Welcome back to my channel Kanchha Rocks Yo Man. पानी परेको अवस्था छ अहिले पोखरामा। दिनदिनै पानी पर्छ, दिनदिनै पानी पर्छ यार गाइजहरू। साँझ भयो कि पानी पर्यो, साँझ भयो कि पानी पर्यो। हे भगवान्, कहाँ जाने हो यस्तो पानीको झरीमा भनेर तपाईँले लागिरहेछ भने मेरो साइड ब्यागको चेन बिग्रेको अवस्था, त्यो चेन बनाउन म गइरहेको छु। किनकि मुझे चैन न आए, मुझे नींद न आए भयो क्या। झोलाको चेन बिग्रेर यस्तो भइरहेछ, त्यही भएर चेन बनाउन पर्ने हुन्छ, किनकि मसँग अर्को झोला छैन गाइजहरू। मेरो झोला भने पनि गोला भने पनि यही हो। Wow, after a long time यसरी पानीमा छाता ओढेर हिँड्नेको मजै छुट्टो छ गाइजहरू। त्यो मान्छेलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। हे गाउँले हो, यो चाहिँ बिरोटाको बाटो हो। यस्तो छ अवस्था यहाँको अहिले। ओहो, पानी परेर, ए पानी परेर। ओहो, यहाँ पनि सिलाउँछ कि कस्तो हो कुरा। जे होस्, यस्तो छ है अहिलेको अवस्था चाहिँ। ल, यो दोकान त बन्द रहेछ नि त गाइज। यो दोकानमा हो के अरे झोलाहरू बनाउने सिलाउने, तर बन्द रहेछ। I think यहाँ पनि बनाइदिन्छ होला, सिलाउने ठाउँ त हो के अरे। एकचोटि बुझ्छु म है के कसो छ। खै त गाइजहरू, ब्याड न्युज, आज चाहिँ त्यो झोलाको पसल त बन्द रहेछ। अनि यहाँ चाहिँ कपडाहरू सिलाउने मात्रै अलिक नबनाउँदो रहेछ अरे। ओ, मेरो हात रुच्यो। यस्तो छ अवस्था है। सो अब चाहिँ म चाहिँ खास आज मलाई कस्तो मोमो चाउमिन खान मन लाग्छ क्या हाम्रो सबिता आन्टीको, त्यही भएर म चाहिँ त्यहाँ जाँदैछु। छ कि छैन मोमो, छ भने खान्छु, छैन भने घर जान्छु। क्या खतरा राइमिङ हानिदिएको कि मैले त गाइजहरू होइन। ल हेर, पोखरामा यस्तो रिमझिम रिमझिम पानी परिरहेको छ। छै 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 छपक्क छै भन्दै। सो त्यही हो गाइज। ल हेर, यसरी हिँड्ने, उहु, कति मजा आउँछ, आनन्द। यस्तो छ यहाँ चाहिँ हाम्रो खाजा साजा खान मन लाग्यो भने यहाँतिर पाउँछ है, मासु बङ्गुरको चोचेको मासु यहाँ सुकुटीहरू पाउँछ। हजुर, यो म्यान। यहाँ सानो सानो बाबुहरू छ। ल हेर, यस्तो खुट्टा पुस्न पर्छ यहाँ। यो म्यान भन्दैछ त्यहाँदेखि चाहिँ। हेलो अङ्कल, छ कि छैन के खानेकुराहरू? मिक्स गरिदिनु न एक प्लेट है। धेरै धेरै धन्यवाद। गाइजहरू, खाना रहेछ, खाना पाइयो, भोकै सुत्न नपर्ने भयो आज। यस्तो छ अवस्था। छातालाई कता राखिदिउँ होला? हजुर, अँ, यहीँ खान्छु म। हाम्रो आन्टी भाइ सञ्जय, नमस्ते भाइ, नमस्ते, नमस्ते आन्टी। अरू सबै कुरा ठिकै छ भने चाहिँ होइन? आन्टी पनि खाँदै रहेछ, यहीँ बस्नु पर्ला आन्टीसँग। के कसो हुँदैछ त नि आन्टी, हल्ली चल्ली? सबै ठिक छ हाम्रो आन्टीको? के हो त नि आन्टी त जति एज ग्रो हुँदै गएको छ त्यति राम्री राम्री हुँदै गएको त आन्टी त, के हो? झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धुइछौ आन्टी? हाम्रो भाइको म्यारिड लाइफ कस्तो चल्दैछ भाइ? राम्रो छ? बुहारी पनि राम्री छ, राम्रै हुन पर्यो होइन?
चट्ट हाम्रो अङ्कल सबै ठिक? अङ्कलको हातमा जादु छ है अङ्कल। ओहो, सही हो। अब बसिन्छ, खाइन्छ। बाहिर यस्तो मौसम भएछ, चट्ट लगाएर आयो भने मोमो चाउमिन खाने मौसम भयो। चाउमिन आइसकेको अवस्था, मोमो आइसकेको अवस्था। अब चट्ट पारेर खाइन्छ है। यस्तो गरेर, यस्तो गरेर, यस्तरी घुमाउनु पर्छ। अनि एउटा सुकुटे यसरी असार्नुपर्छ। अनि very tasty. बाहिर आकाश गडाङ गुडुङ गरेर भित्र कान्छा मोमो चाउमिन। ओके गाइस, मेरो सो चाहिँ एन्ड भयो है। भेरी टायर्ड। अब डिनर सिनर गरेर घर ब्याक हुन पनि हुन्छ यो।
The next day.
Hello everybody, hi, hello, नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि रकिङ the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks. Hello. ल गाइस, आज सानी साली भेना कहाँ जाँदैछौँ भन्दाखेरि हामीहरू चाहिँ आज सारनकोट जाँदैछौँ। अहिले हामी यहाँबाट हाम्रो सफर याद गरेको छौँ। Let's go, अघि गएर भेटौँ न होला। लौ समात। हामी उकालो चढ्दैछौँ गाइजहरू। अहिले चाहिँ यताबाट कता जाने?
यहाँ बाटो हेर्नु अहिले।
उताबाट कता जाने? अगाडि यस्तो दामी देख्ने बेला खिच्दैन।
हरन बजाउनु न।
ल है फट्टु, दामी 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 गाइस। ए, यहाँबाट कता कता जाने बाटो रहेछ यो। देखिन्छ त यार। त्यही त, अहिलेसम्म देखेन त भनेको। अब त हामी धेरै नै माथि आइसक्यो। अघि बिच बाटोमा त देख्न पर्ने हो कि यहाँ पनि। अहिले झऱ्यो यहाँ थाहा है, यहाँबाट भ्यू राम्रो देखिँदो रहेछ।
केबल कार गाइस, हामी चाहिँ
ओ, केबल कार जाँदैछ। ऊ हेर त्यहाँ। Bye bye.
त्यहाँ खाली जानु।
ल गाइज, हामीहरू चाहिँ सारनकोटको मन्दिर आइपुगेको छौँ। क्यामेरा धमिलो भयो यार। Yo man, welcome to Sarangkot. यो ल, उफ, थाक्यो उकालो चढ्दा चढ्दा। यहाँबाट देखिने भ्यू यस्तो छ है, सही हो। हेलो म्याडम, हाँ मिस, के छ हल्ली चल्ली? ठिक छ, ठिक हुन पर्यो नि। यो ढुङ्गा हल्ले रहेछ यार। फेवाताल नदेख्दो रहेछ। ऊ त्यो के हो त? त्यो फेवाताल होइन?
हो, त्यो फेवाताल।
फेवातालै हो त्यो।
जुम गरेर हेर्नु न, फेवाताल चाहिँ।
ल माथि जाऊँ न माथि। घाम चर्क्यो क्या अहिले चाहिँ गाइजहरू। त्यो घाममा छ्याउँछ। यत्रो छाता तिमीलाई किन चाहियो छाता? तिमी चाहिँ उस लगाएपछि कालो चस्मा र उस। ल यस्तो छ। हँ?
एकजना पाउँदैन।
हिँड न, कस्तो नपाउने हो र? त्यहाँ यस्तो चढ्न नसक्ने मान्छेहरू त्यहाँबाट जाने सम्भव बाटो।
यहाँ त माइकमा बोल्दो रहेछ।
केमा बोल्छ त अनि माइकमा नबोलेर? हर्क सापाङ जस्तो उसमा। हो हो। ल यस्तो छ यो मन्दिर। पहिला कस्तो थियो, अहिले कस्तो भयो मन्दिर यार।
यो मन्दिर
बनाउँदै। म त अस्ति दाइ भाउजूहरूसँग पनि आएको थिएँ यहाँ। हामी बाराही होटलमा पनि बसेको थियौँ होइन, वान नाइट। तर अहिले चाहिँ यसरी बाई रोड आएको, के भन्छ अरे, बाइकमा बाटो हेर्दै आनन्द पारामा, चिल्याक्स पारामा भाइब्स दिँदै। बाटो पुरा पिच छ, एकदमै राम्रो छ बाटो।
सलल्ल आउन सक्नुहुन्छ तपाईँहरू। उकाली र घुम्ती छ, न त बाटो पिच छ, चिल्लो। ल यो कहाँ गएको यो? ओ हेलो मिस, 800 800 108वटा धारा छ यहाँ।
कसो गर्ने हो यो?
सुरुमा पानी हल्का मुखमा चट्टा हालेर हल्का चुसेर
पसिनै पसिना हुँदो रहेछ।
उस गर्ने पो हो त। 108वटा धारा हो न। कालो चस्मा लाएर भगवान्ले नचिन्न तिमीलाई फेरि कालो चस्मा लाएर को आइछ यो भन्ला। ल आज मेरो भ्लगको हिरोइन त्यही भएर उहाँलाई देख्न सक्नुहुन्छ तपाईँले भिडियोमा मभन्दा धेरै। खुसी भएको होइन, मनदेखि त यस्तो खुसी भयो यो, बाहिरबाट अझै यहाँ गर्छ अझै।
ल म खुसी सधैँ हुन्छु धर्म।
खुसी सधैँ हुन्छ यो। त्यो कुनै कुनै धारामा पानी किन नआएको यार। यो ठुलो धारा रहेछ, पानी पनि त्यहाँबाट आउँदैछ निलो, अनि नक्कली पानी यहाँ चाहिँ सक्कली भइजान्छ। यही हो यो ठाउँको विशेषता, जादु।
हातै
ल हेर, अलिक टाढाबाट देखाउँछु है, यस्तो दामी देखिन्छ यहाँको स्ट्रक्चरहरू पनि हेर्न सक्नुहुनुहुन्छ गाइज तपाईँहरूले। सबै मान्छेहरू यसो धारा उस गर्दै हुनुहुन्छ।
यसो गर्न।
ल ल ल ल ल ल ल ल हेर, स्ट्रक्चर यस्तो छ, पुरा धारामा पानी नआए रहेछ।
खै जानु तपाईँ?
कहाँ जाने म?
तपाईँ गर्नु भनेको
गर्दैन म त, मलाई यस्तो गर्नेको जरुरत पर्दैन यार, मेरो मनमै भगवान् छ। अनि
आउने बेलामा पानी छैन भनेको
यो त्यो तिमी जस्तो राक्षसहरूले हो क्या त्यस्तो शुद्ध हुनको लागि। हामी त मनमै भगवान् छ, हामी त शुद्ध हुनै पर्दैन नि।
तपाईँ जस्तो राक्षस झन् कोही छैन। एक नम्बर जिद्दी।
जिद्दी रे,
कहिले काहीँ हामीले भन्नु पनि मान्नुपर्छ।
किन मान्ने र? तिमीहरूले राइट कुरा भने त मानिहाल्छ नि।
ल अहिलेको राइट कुरा भयो त।
अहिले के राइट कुरा?
अघि आउने बेलामा कसको कुरा राइट भयो भन्नु ल?
कस्तो के कुरामा? मेरै कुरा त राइट भयो त। मैले बाई रोड जाम भनेको होइन।
तपाईँको अनि त्यो काम भयो, अघिको काम भयो भनेको त्यो बिलको
त्यो त अब मैले बुझ्न पऱ्यो नि त। ल हेर यहाँ
उहाँदेखि पनि जानु पाउँदो रहेछ त।
पाउँछ नि, किन नपाउने र। मेरो भ्लगमा तिम्रो अनुहार मात्रै देखियो यार। ल मेरो खिच त तिमी एकछिन,
कसले खिच्नु भनेको त नि तपाईँ?
भ्युवर्सहरू भाग्छ कि फेरि मेरो अनुहार देखाइदिउँ। ल यो हो,
छाता ओढेर,
यो हो, यो हो, उहाँ हुनुहुन्छ हाम्रो गणेश भगवान। सबैले नमस्कार गर्नुहोला। भिडियो मार्फत तपाईँहरूलाई म आज गणेश भगवानको दर्शन गराइदिएको छु, त्यही भएर कमेन्ट गरेर जानुहोला, लाइक पनि गर्नुहोला है। जसले यो भिडियोलाई लाइक गर्दैन त्यसलाई भगवान्ले फेरि आशीर्वाद नदेला है, त्यही भएर लाइक गर्नुहोला।
छाता ओढेर लाइक गर्नु।
यहाँ गणेश भगवान हुनुहुन्छ, उहाँ फेरि एउटा मुखवाला मात्रै होइन, त्रिभुज गणेश भगवान। तिनवटा हो कि चारवटा हो
खै देखेन।
भनेपछि एकदम शक्तिशाली।
हामी माथि जाने?
माथिको भ्यू होइन, टिकट काट्न पर्छ क्या यहाँ त माथि जानलाई त।
अँ के हो त?
देखिने भ्यू केही होइन, यहाँबाट जे देखिन्छ त्यही हो क्या। त्यही पनि आज त भ्यू नै देखेको छैन, उयोहरू केही पनि देखेको छैन। त्यही भएर I don't think माथि जानु पर्छ। ल हामीहरूले चाहिँ भगवान्को आशीर्वाद लिइसकेको छौँ। यता आउन, यता यहाँबाट भ्यू हेरौँ। भगवान्को आशीर्वाद लिएर हामी चाहिँ शुद्ध भइसकेको छौँ है। तपाईँहरू पनि शुद्ध हुनुहोला, रिस राग नराख्नुहोला भन्दै हातमा छातीमा हात राखेर है। ल यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है त। तर आज एकदम धमिलो भएछ वेदर चाहिँ, केही देखेको छैन है। सिटीहरू भेरी धमिलो, पोखरा फेवाताल यहाँबाट चाहिँ देख्दो रहेछ।
तल जाऊँ बरु हामी।
तर जाम जाम हिँड हिँड, यसलाई फेरि एउटा नयाँ कुरा देखेँ नि त्यहाँ जाम भनिहाल्छ, गर्ने केही होइन है।
अनि त्यहाँ गएपछि फेरि उहाँ जाऊँ भन्छ, फेरि उहाँ गएपछि फेरि उता जाऊँ भन्छ। त्यही यसको काम हो। यस्तो छ अवस्था। ल हामीहरू चाहिँ अहिले तल आएको है, अब हामी यहाँतिर जान्छौँ होइन, ग्रिन ग्रिन ग्रासमा यस्तरी। यो चाहिँ के गर्ने ठाउँ रहेछ, यज्ञ सज्ञ गर्ने ठाउँ रहेछ, यज्ञहरू हुँदाखेरि। हिँड हिँड। ल हेर हरि, ओ सरी, मेरो फलामको खुट्टाले लाग्यो तिमीलाई। ओहो चिसो छ अरे। यस्तो छ यहाँ, यहाँको भ्यू यस्तो छ। ल बबाल छ, दामी। ल आज मोडलको खतरा खतरा फोटो खिच्दैछु गाइज मैले, एकदम खुसी भएर गदगद गद भयो। यस्तो खतरा खतरा फोटो खिचिदियो यार मेरो त भनेर। ल जाम अब फोटो खिच्ने आएको खिचेको रे, अब चल्दिउँ। ल हाम्रो चाहिँ टिकटक भयो हल्का फुल्का, अब हामी चाहिँ जान्छौँ है। यो हामी फर्किँदै है, अहिले चाहिँ हामी फर्किँदैछौँ। स्टिल कन्स्ट्रक्सन चल्दैछ क्या, यहाँ इँटा इँटा राखेको, बालुवा इँटाहरू। गणेश भगवान् त्यहाँ छ, तिन भुजावाली गणेश भगवान्। उतातिर त पानी पऱ्यो क्या गाइस, पोखरातिर त यार, तलतिर त ढाक ढाक देख्छ त वेदर। ल यो म्यान। ल हामीहरू चल्दिए भन्ज्याङ भिलेज जाने रे है। म चाहिँ पहिला गएको धेरै भयो, भन्ज्याङ भिलेजतिर चाहिँ नगएको चाहिँ। गोलो गोलो घरहरू छ त्यहाँ गाइजहरू, गोलो घर हेर्न जाँदैछौँ हामीहरू चाहिँ अहिले। बाटो त बबाल रहेछ यहाँको त फेरि खतरनाक। यो हामी त यहीँ भुलेको भुले भएर फोटो भिडियो गर्दै बल्ल जाँदैछौँ, सब योले गर्दा हो। भिडियो यति धेरै सौरा भिडियो खिचेर पनि चित्त नबुझ्ने मान्छे। ए यस्तो त छ। तर ओइ उस्तो किन होला बे, जस्तो हामीहरूको एक सर्टमै कस्तो दामी ह्यान्डसम देखिन्छ, तिमीहरूको जति खिचे पनि के न के नमिले जस्तो हुने, किन हो त्यस्तो? हँ किन हो त्यस्तो हुने गाइजहरू खास? हँ? हामीहरू चाहिँ च्वाट्टा पारेर जाँदैछौँ है। ल यस्तो छ यहाँतिर भ्यू। ओहो हो हो, बाबा गोलो घर गोलो। ल हेर यहाँ फोटो खिच्दैछौँ सबैजना, यहाँ यहीँ रहेछ है फोटो खिच्ने ठाउँ होइन? यहीँ फोटो खिच्न आएको तिमी? यहीँबाट जाऊँ, यहीँ फोटो खिचेर जाऊँ भन्छ त, अनि यहीँ फोटो खिच्न मात्रै आएछ। ल यस्तो दामी छ, तर यहाँबाट चाहिँ फोटो बबाल आउँदो रहेछ घरको। फेरि भन त, के भनेको, के गर्न आएको हो त?
म फोटो खिच्न आएको,
टिकटक बनाउन आएको, साँच्चै बिर्सिरहेको, टिकटक बनाउन आएको।
होइन मैले टिकटक बनाएको।
ल गाइस भन्ज्याङ भिलेजको घरहरू हेर्नु होला, यस्तो दामी रहेछ है। पानी पर्दैछ, त्यही भएर हामी निस्केको। अब चाहिँ हामी चाहिँ अब निस्किन लागेको गाइजहरू। सरानकोट घुम्यो समात त के भयो अरे? ओके गाइजहरू, अब हामीहरू चाहिँ यहाँबाट निस्किन लागेको होइन। सो सरानकोट पनि आइयो by road, after a long time by road आएको। बाटो पनि एकदम राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ आफ्नो सवारी साधनमा होइन, एकदम चिल छ बाटो। अनि त्यही हो, अब अघि फ्लाइवे उस गर्ने भए त्यसमा आए पनि भयो।
अघि नैको के
आउन यता उभिएर बस्ने र नत्र के भन्छ अरे, रोडमा आउने भए रोडमा आउने पनि भयो, केबुल कारमा आउन चाहनुहुन्छ भने केबुल कारमा आए पनि भयो, जेमा आए पनि रमाइलो छ। तर वान नाइट स्टे गरेर मर्निङ भ्यू हेर्ने गरेर आयो भने बेस्ट हो। मर्निङ राइज राम्रो देखिन्छ यहाँदेखि, नत्र अरू पनि ठिकै छ। यसो भ्यू स्यु हेर्ने भन्ज्याङ भिलेज अनि सरानकोटको।
हामी जसरी 4 बजे नआउनु भनौँ
सुमित्राले ढिलो गरेर हो भन्न चाहन्छु म।
न अझै
ल राखिदियो जाउँ। कत्रो टोटोलो हेऱ्यो।
पछाडि बसेर घुम्नलाई यहाँ एउटा चामलको बोरा आएको छ यहाँ गाइस।
यो चाहिँ भूतको घर हो रे है। यहाँ चाहिँ घोस्ट हन्ट हुने ठाउँ हो रे यो। यस्तो खतरा छ। ल चल्दिउँ है। ल हामी गाइस तल झरिसक्यो है। भ्यू हेर्दा यस्तो बबाल देखेछ सिटीको, पोखरा सिटीको view. Very very nice. Yeah man. Yo guys, so हामीहरू चाहिँ घुमघाम गरेर खाजासाजा खाएर पेट ढुम्म गरेर हामी आइपुगेका छौँ घर। अब हामीहरू चाहिँ यहाँबाट निस्क्यो, हामी होइन, यो चाहिँ अब घर जान्छ। कस्तो भयो आजको हमसफर? रमाइलो भयो सफर? यो म्यान गरेर नि त भनेपछि बुम बुम। ल हामी चाहिँ फर्स्ट टाइम फुड ट्रकको। तर ठिकै छ, ठिक छ, ठिक छ। खतरा खतरा टिकटक बनाएको के अरे उहाँको, के छ टिकटकमा, मुसी है नाम टिकटक, उहाँको टिकटक सर्च गर्नु होला गाइस। कस्तो कस्तो भिडियो आएको छ, मैले खिचिदिएको भिडियोहरू फोटोहरू यस्तो खतरा गर्दैछु। अब यो चाहिँ घर जान्छ। हँ, निकालिदिने त भिडियो गरेर त मैले त्यो स्कुटी हेरेर कस्तो खतरा तरिकाले निकालिदिन्छु। पानीले गर्दा पुरा कु कु गर ब्रेक बनाऊ, मतलब उस गर, ल्युप गर ब्रेकमा। ल गाइस, अब नेक्स्ट टाइम चाहिँ कहाँ जाने? बेगनासर। यसलाई घुम्न भनेपछि ओहो। ल राम्रोसँग जाऊ, सेफ ड्राइभ। घर पुगेर मेसेज गर है त्यहाँ पुग्यो भनेर। ल बाई। के कुरा बिर्सेको त होइन? झोला सोला म अहिले पुरानो आउँदैन के अरे, पहिला भन्दैछु मैले। ल जाऊ ल। ओह, सो उहाँ थियो सुमित्रा डन है, ऊ चाहिँ घर गयो, हामी चाहिँ अब मेरो घर आयो। अब भ्लग स्लग एडिट गर्ने अनि छिटोभन्दा छिटो यो भ्लग हान्ने है त गाइस। यो म्यान म चाहिँ, हामी चाहिँ बाइकमा गएको थियो। आज मोटो भ्लग गरौँ गरौँ जस्तो लाग्थ्यो, तर मोटो भ्लग गरेन मैले है। पानी पर्छ नि त सानो सानो जहिले, कस्तो आज पानी परेन, रमाइलो भयो गाइस भन्दै thank you so much for watching this vlog. Do like, comment and subscribe to my channel Kanchha Rocks. See you until next time with next vlog. Yo man.